अनुहारलाई सुन्दर र आकर्षक बनाउनका लागि 20 अचूक नियमहरू। नमस्ते प्यारा साथीहरू, तपाईलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। म तपाईको साथी डाक्टर नवीन चापागाई। आजको भिडियोमा हामी कुरा गर्नेछौँ 20 चमत्कारिक नियमहरू जसले तपाईको अनुहारलाई सुन्दर र आकर्षक बनाउँछ। के तपाईलाई थाहा छ, हरेक दिन हामीले हाम्रो अनुहारको हेरचाह गर्दा आफ्नो आत्मविश्वास र आकर्षण दुवै बढ्ने हुन्छ। त्यसैले यी 20 अचूक नियमहरूले तपाईको लागि निश्चित रूपमा मद्दत गर्नेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसन बेल पनि अन गर्न नभुल्नुहोला। हामी सधैँ तपाईको स्वास्थ्यसँग सम्बन्धित उपयोगी जानकारीमूलक भिडियोहरू ल्याइरहनेछौँ। लु अब सुरुवात गरौँ। अनुहारलाई सुन्दर र आकर्षक बनाउनका लागि 20वटा अचूक नियमहरू। पहिलो नियम छ पानीको महत्त्व। पहिलो नियम भनेको पानी प्रशस्त मात्रामा पिउनुहोस्। हो, तपाईले सही सुन्नुभएको छ। पानी हाम्रो शरीरको लागि अत्यन्तै आवश्यक छ र यो हाम्रो अनुहारको सौन्दर्यको लागि पनि उति नै महत्त्वपूर्ण छ। राम्रो हाइड्रेसनले छालालाई चम्किलो र स्वस्थ बनाउँछ। तपाईले दिनभरिमा कम्तीमा 8 देखि 10 ग्लास सधैँ पानी पिउने गर्नुपर्छ। हाम्रो पुरानो भिडियो पानीका फाइदाहरू, बेनिफिट्स अफ वाटर एपिसोड 26 हेर्न नभुल्नुहोला। त्यस भिडियोमा पानी सम्बन्धी सम्पूर्ण कुराहरू तपाईले थाहा पाउनुहुनेछ। त्यसैले पानी प्रशस्त पिउनुपर्छ अनुहारको सम्पूर्ण सौन्दर्यका लागि। दोस्रो छ सफा अनुहार। अर्को महत्त्वपूर्ण कुरा भनेको दैनिक अनुहार सफा गर्ने प्रक्रिया। तपाईको अनुहारलाई हरेक दिन सफा गर्नुपर्दछ। यसले ब्याक्टेरिया र गन्दगी अर्थात् फोहोरलाई हटाउँछ र अनुहारका पोर्स अर्थात् छिद्रहरू क्लियर राख्न मद्दत गर्दछ। त्यस्तै अर्को छ सन्तुलित आहार। याद राख्नुहोस्, तपाईको अनुहारको सौन्दर्य तपाईको भान्सामा छ। स्वस्थ र सन्तुलित आहार लिने बानी गर्नुहोस्। भिटामिन सी र ई ले भरिपूर्ण फलफुल र तरकारीहरूको सेवनले तपाईको छालालाई राम्रो बनाउँदछ। त्यस्तै अर्को छ सही निन्द्रा। तपाईलाई थाहा छ कि राम्रो निन्द्राले तपाईको अनुहारलाई चम्किलो र ताजगी दिने काम गर्दछ। पर्याप्त मात्रामा निन्द्रा नपाउँदा आँखामुनि कालो घेरो र थकान देखिन्छ। त्यसैले हरेक रात 7-8 घण्टा निदाउनु अनिवार्य हुन्छ। अब पाँचौं नियम छ सनस्क्रिनको प्रयोग। सूर्यका किरणबाट बच्नका लागि सनस्क्रिन प्रयोग गर्न नबिर्सिनुहोला। सूर्यको किरणहरूले हाम्रो छालामा हानि पुर्याउन सक्छ। राम्रो कम्पनीको सनस्क्रिन क्रिमको प्रयोग गर्नु आवश्यक हुन्छ। त्यस्तै छैटौं नियम छ फेस मास्कको प्रयोग। हप्तामा एकपटक फेस मास्क लगाउनुहोस्। प्राकृतिक मास्कले तपाईको अनुहारलाई सफा र ताजगी दिन्छ। साथै यसले छालालाई न्यानो राख्न मद्दत गर्दछ। त्यस्तै सातौं नियम छ चिया र कफी पिउने कुरामा सीमितता। चिया र कफी अत्यधिक नपिउनुहोस्। यसले तपाईको शरीरलाई निर्जलित बनाउन सक्छ, जसले छालामा समस्याहरू ल्याउन सक्दछ। त्यस्तै आठौं नियम छ आफ्नो मुहारलाई सुन्दर बनाउने तनाव कम गर्नुपर्छ। तनावले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा असर पार्दछ। यसले हाम्रो छालामा ब्रेकआउट्स र अन्य समस्याहरू निम्त्याउन सक्छ। ध्यान, योग वा गहिरो सास लिने अभ्यासले तपाईलाई शान्त राख्न मद्दत पुर्याउँछ। त्यस्तै नौं नियम छ प्राकृतिक तेलको प्रयोग गर्नुहोस्। छाला नरम र स्वस्थ राख्नको लागि प्राकृतिक तेल प्रयोग गर्नुपर्छ। जैतुनको तेल, नरिवल तेल अथवा बदाम तेलले तपाईको छालालाई हाइड्रेट गरेर राख्न मद्दत गर्दछ। त्यस्तै दशौं नियम छ अनुहारको मसाज गर्नुहोस्। हप्तामा एकपटक अनुहारको मसाज तपाईले गराउनुहोस्। यसले रक्त सञ्चारलाई बढाउँदछ र तपाईको छालालाई ताजगी दिन्छ। त्यस्तै 11औं नियम छ, मेकअप हटाउनुहोस्। राति सुत्नु अघि मेकअप नगर्नुहोस्। यदि तपाईँ अनुहारको मेकअप लगाइरहनु भएको छ भने यसले छालाको पोर्स अर्थात् छिद्रहरूलाई बन्द गराइदिन्छ र तपाईको छालामा फोहोर जम्मा हुन सक्छ। त्यस्तै 12औं नियम छ, व्यायाम गर्नुहोस्। व्यायाम गर्दा हाम्रो शरीरको रक्त सञ्चारमा वृद्धि हुन्छ, जसले हाम्रो छालालाई पनि राम्रो बनाउँछ। नियमित व्यायामले तपाईको अनुहारलाई ताजगी दिन्छ, शरीर नै स्वस्थ र स्फूर्ति बनाउँछ। त्यस्तै 13औं नियम छ, तनावग्रस्तता कम गर्नुहोस्। तनावपूर्ण जीवनशैलीबाट बच्नका लागि केही मिनेटको विश्राम पनि महत्त्वपूर्ण हुन्छ। त्यस्तै 14औं नियम छ, राम्रो हावापानी। शुद्ध हावा हाम्रो छालाको लागि राम्रो हुन्छ। बाहिरको शुद्ध हावामा निस्कने गर्नुहोस्। लामो समयसम्म बन्द भएको ठाउँमा नबस्नुहोस्। त्यस्तै 15औं नियम छ, अनुहारमा भिटामिन सी को प्रयोग गर्नुहोस्। भिटामिन सी शरीरको लागि अत्यन्तै फाइदाजनक छ र यसले छालामा चमक ल्याउन मद्दत गर्दछ। त्यस्तै 16औं नियम छ, नियमित फेस टोनरको प्रयोग गर्नुहोस्। फेस टोनर छालालाई कसिलो र ताजा बनाउनका लागि राम्रो मानिन्छ। यसले तपाईको छालाबाट फोहोर र तेल हटाइदिन्छ। त्यस्तै 17औं नियम छ, छालाको प्रकार अनुसारको उत्पादन भएका क्रिम र लोसनको प्रयोग गर्नुहोस्। हामीलाई थाहा छ कि सबैको छालाको प्रकार फरक फरक हुन्छन्। कसैको सुक्खा त कसैको छाला चिल्लो हुन्छ। त्यसैले तपाईको छालाको प्रकार अनुसार उत्पादित सामानको प्रयोग गर्ने बानी बसाउनुहोस्। त्यस्तै 18औं नियम छ, हँसिलो बन्नुहोस्, मुसुक्क मुस्कुराइरहनुहोस्। सर्वश्रेष्ठ सौन्दर्य भनेको आफ्नो आत्मविश्वास र मुस्कान हो। तपाईको अनुहारको प्राकृतिक सौन्दर्य त्यसै चम्किन्छ। त्यस्तै 19औं नियम छ, हेयर केयर। कपालको स्याहार गर्नुहोस्। स्मार्ट हेयर केयर पनि महत्त्वपूर्ण हुन्छ। स्वस्थ कपालले तपाईको सम्पूर्ण सौन्दर्यलाई प्रभाव पार्दछ। 20औं नियम रहेको छ, आत्मप्रेम। आफूले आफैलाई माया गर्नुहोस्। अन्तिम र सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मप्रेम हो। यदि तपाईँ आफैलाई माया गर्नुहुन्छ भने तपाईको सौन्दर्य प्राकृतिक रूपमा देखिन्छ। बुझ्नुभयो? तपाईलाई हाम्रो 20 चमत्कारीपूर्ण नियम कस्तो लाग्यो? कुन नियम तपाईले पहिलेदेखि नै अनुसरण गर्दै हुनुहुन्छ? तल कमेन्टमा हामीलाई लेख्नुहोला। यदि तपाईले यो भिडियो मन पराउनु भयो भने हामीलाई लाइक र सब्स्क्राइब गर्न नबिर्सनुहोला। अनि यसका साथसाथै सधैँ नै आफ्नो अनुहारको हेरचाह पनि गरिरहनुहोला र दैनिक जीवनमा आत्मविश्वास बढाइरहनुहोला। हस्त, आजलाई बिदा। बाई बाई, नमस्ते, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्।